Gyuji dunga dang dunga ge gyudan rawa nangal mebe dewa damba dang mindrawa gyuji nyerin chada nyi dang rawi tanyum cheme pala sem rabdo nebar gyu ngaya zugen benchen bima la laryang sipa songwe sulten jin nyingpo tenpa pe la da dalwa pema norbu jala sowa Gangda jojo dongje chiden nan deshe loma gyuwa gangso da dendri denpe chogi charbem ji sembar deba tada dirshe shi nama arya damba la ye ge dan lu dan nujin drupum da da mi ge nam dan rowa gungi da ge ji zambar tamje ge do da ge che den do semje nam ge samba dan lo yi je da ji che jon domo te ba yin chen jin ko lo ngor do sol. हो लसो टासी दिलेको सबैजनालाई।
བཀྲ ཤིས བདེ ལེགས།
लसो लसो। अब आज चाहिँ हाम्रो यो क्लास चाहिँ आज चाहिँ पेज नम्बर 32 मा है, पेज नम्बर 32 मा। अनि आज चाहिँ साङ्छो दिपा भन्नु चाहिँ साङ्छो दिपा साङ गर्ने एकदम छोटकरी साङ गर्ने विधि हो। त्यसको चाहिँ हामी आज साङ्छो दिपा है, साङ गर्ने पूजाको पाठ, साङ पूजा पाठको विधि छोटकरीमा हामी सिक्नेछौँ। अब साङ भनेको अर्थ चाहिँ के हो त भन्दाखेरि साङ भन्नु चाहिँ अब शुद्ध गर्नु हो है, शुद्ध गर्नु, शुद्ध गर्नेलाई चाहिँ साङ भनिन्छ। साङ अब दिरिङ नामका साङ दुख भन्छ नि, दिरिङ नामका साङ दुख भन्दाखेरि आज आकाश एकदम सफा रहेछ भनेको नि त हो। त्यही कारण साङ भन्नु चाहिँ शुद्ध गर्ने विधिले जनाउँछ है। अनि यो साङ चाहिँ अब एकदम महत्त्वपूर्ण साधना हो। हामी वज्रयानको विशेष गरेर यो बुद्ध धर्ममा मान्नेहरू, विशेष गरेर यो वज्रयानको गुरु रिम्पोछेको वज्रयान नै भनौँ न, वज्रयानको धर्म साधना गर्ने व्यक्तित्वहरूको लागि एकदम महत्त्वपूर्ण हो साङ। साङ सर्केम अनि सुर चाहिँ अनिवार्य चाहिन्छ भन्नुभएको छ नि गुरु रिम्पोछेले साधनामा है। अनिवार्य हामीले चाहिँ साधनामा ल्याउनुपर्छ। त्यसको लागि चाहिँ आज अब साङ एकदम छोटकरीमा है, पेज नम्बर 32 मा है, तपाईँहरू किताबको पेज नम्बर 32 मा हेर्नु होला। 32 को पनि बिचबाट सुरु हुन्छ है। अब यो चाहिँ अब हामी चाहिँ बल्ल बल्ल भर्खर भर्खर सिकेको कारणले चाहिँ छोटो साङ चाहिँ राखेको है। अब साङ हुनु त धेरै प्रकारको साङहरू हुन्छ। अब एकदम प्रचलितमा आएको, एकदमै अब अहिले चलेको भनेको अब रिभु साङछे है, चारवटा सम्प्रदायहरूले गर्ने बिहान दैनिक साधनामा राख्ने रिभु साङछे भयो। अनि त्योसँग चाहिँ अनि गुरु रिम्पोछे स्वयंले रचना गर्नुभएको साङचुङ हिसी नोर्बु, अनि त्यसै गरेर लुङताको साङ, ढोल्माको साङ, अनि धेरै छ साङहरू, अनि ढाला, याङगुक, यो सबै एकदम महत्त्वपूर्ण हो। अनि त्योसँगै के भन्छ लालुन्यास, अब जे होस् अब साङ धेरै प्रकारको साङहरू हुन्छ। अनि नोलसाङ, अब नोलसाङ चाहिँ पहिला तिब्बतमा राजा ठिजौँ देवजनको श्रीमती के हो एउटा बच्चा जन्मेर त्यो बच्चा चाहिँ उहाँहरूले अब अलिकति बच्चा अशुभ खालको बच्चा जन्मेपछि त्यो बच्चाले लगेर अनि त्यहाँबाट उनीहरूले खाल्डो खनेर अनि पुरिदिएको हुन्छ। पुर्ने बेलामा त्यो पुरेको ठाउँ चाहिँ अनि नाकहरू बस्ने ठाउँ परेको हुन्छ। अनि त्यहाँ दुर्गन्ध भएपछि अनि त्यो अब त्यो नराम्रो भएपछि त्यो नागको दोष भएको कारणले चाहिँ अनि राजा ठिसौँ देवजनलाई जे जति गर्दा पनि बिरामी निको नहुने, अनि जे गर्दा पनि निको नभएपछि अनि अन्तिममा त्यो बेलामा गुरु रिम्पोछे चाहिँ समय गुम्बाको माथि चाहिँ साधनामा बस्नुभएको थियो। अनि त्यसपछि गुरु रिम्पोछेले के भन्नुभयो भन्दाखेरि अनि म चाहिँ के हो, त्रिकालदर्शी हो, सर्वज्ञाता हो। यो के कारणले तपाईँले बिरामी भएको कारण के हो त्यो सबै मलाई थाहा छ। त्यही कारण भोलि फलाना फलाना दिनमा चाहिँ तपाईँले साङको द्रव्यहरू हुन्छ नि, साङको जे भन्छ हो, यो प्रकारको द्रव्यहरू सबै जम्मा गरेर चाहिँ अनि भोलि बिहानै म भएको ठाउँमा आऊ भनेर भन्नुभएछ है राजा ठिसौँ देवजनलाई। अनि त्यसपछि राजा ठिसौँ देवजन पनि त्यो अनुरूप अनि सबै अब साङको सामग्रीहरू होइन, साङको द्रव्यहरू सबै जम्मा गरेर चाहिँ अनि भोलिपल्टको दिन बिहान गएपछि अनि गुरु रिम्पोछेले नोलसाङ साङको द्रव्यहरू सबै यो सफासँग अनि चुलो बनाएर आगो बालेर त्यो आगोमा चाहिँ अनि साङको द्रव्यहरू सबै हालेर चाहिँ अनि गुरु रिम्पोछेले यो नोलसाङ भन्ने पाठ गर्नुभएको। त्यसपछि राजा तुरुन्तै रोगबाट चाहिँ निको भएको अरे। त्यही कारण साङ चाहिँ एकदम महत्त्वपूर्ण तपाईँ हामी सबैको लागि। एउटा त अब घर, आफ्नो घर शुद्धिकरणको लागि पनि भयो होइन, अनि आफ्नो वरिपरि घरको वरिपरि भएको नाग देवी देवताहरू सबैलाई चाहिँ दुःख बिमार रोगहरूबाट निको हुने उपचार पनि हो है। नागहरूले साङको बास्ना मात्रै पाए पनि धेरै आनन्दको अनुभूति हुन्छ अरे है। त्यस्तो खालको चाहिँ है त्यो। अनि उहाँहरूलाई पनि रोग बिमार निको भएपछि उहाँहरू पनि आनन्द भएपछि त्यहाँ बस्ने मानिसहरू लगायत वरिपरि त्यो ठाउँको वातावरण पनि राम्रो हुन्छ। अनि अर्को हिसाबले बाहिरी रूपमा साङले बाहिरी बाधाहरू पनि यसले हटाउने काम गर्छ है। त्यो सँगै अब हामीले विभिन्न द्रव्यहरू साङमा हालेर साङको जे भन्छ नि, ओ जे फुसु सोफा, त्यो पनि अब साङको जे सबै कुराहरू पुगेको सबभन्दा उत्तम, सबैभन्दा राम्रो उत्तममा सबै द्रव्यहरू पुगेको हुन्छ। अब साङको द्रव्यहरू हाम्रो अब शास्त्रहरूमा व्याख्या गरेको छ नि त, के के चाहिन्छ भन्ने कुराहरू है, हो त्यो सबै। अनि त्यसरी हामीले साङ चढाउँदाखेरि चाहिँ अनि त्यो द्रव्यहरूद्वारा चाहिँ के हो, हाम्रो त्यो एउटा होम पनि हो, एउटा सानो होम पूजा पनि हो है। अनि हाम्रो कर्मको ऋणहरू अनादिकालदेखि अहिलेसम्म अब हामीलाई भएको कर्मको ऋणहरू सबै यो साङ्गो पूजाद्वारा चुक्ता हुन्छ है। रोग बिमार पनि योबाट निको हुन्छ। र भित्री रूपमा चाहिँ के हुन्छ, यो साङ्गो द्रव्यले भित्री रूपमा जसरी बाहिरको वातावरण यसले शुद्ध गर्छ त्यो अनुसारको हाम्रो मनभित्र भएको कर्मक्लेश है, हाम्रो मनको अब कर्मक्लेश छ नि, हो त्यो कर्मक्लेश पनि शुद्ध गर्छ है। अनि त्यो सँगै पुण्य सञ्चयको काम पनि गर्छ। र साङले चाहिँ के गर्छ, त्रिरत्नले छोपा पनि हो। अब साङ साधना गर्दाखेरि हामीले पाहुनाहरू बोलाउँछ नि, चार प्रकारको पाहुनाहरूलाई चाहिँ अनि हामीले आमन्त्रण गरेर चढाएको हो नि त साङ है। त्यही कारण अनि धेरै ठुलो साधना हो यो साङ। अब यसो देख्दाखेरि अब त्यो आगो बालेर त्यो साङको दुबहरू आगोमा जलाएर है ड्याङ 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 ड्याङ्ग्रो ठडाएर हुन्छ नि, झन्डा बजाएर घन्टी डमरू बजाएर गरेको जस्तो देखिन्छ। तर भित्री रूपमा यो साँच्चीकै राम्रोसँग होइन हो के भन्छ विधि अनुरूप विधि अनुसार साधना गर्न जान्यो भने चाहिँ यो साङ धेरै ठुलो महत्त्व साधना हो है। गुरु रिम्पोछेले पनि जहाँ जहाँ त्यहाँको नाग देवी देवताहरू सबैलाई चाहिँ मनाउनुको कारण के हो, साङद्वारा नै हो नि त। उहाँहरूले साङ चढाएर चाहिँ सबैलाई शान्त पारेर अनि सबैलाई आफ्नो बाजा बन्धनमा राख्नुभएको हो नि त हो। त्यही कारण एकदम महत्त्वपूर्ण साधना हो साङ। र यो साङको बास्ना चाहिँ राम्रो भयो भने चाहिँ माथि देवलोकसम्म पनि पुग्छ अरे क्या, साङ्गेको सिंहमा पनि साङको बास्ना पुग्छ अरे, त्यस्तो खालको छोपा हुन्छ है। त्यही कारण गुरु रिम्पोछेले पनि के भन्नुभएको छ, निमो दिउँसो पेपर मर्मे साङ। अब छोपामा सबभन्दा राम्रो छोपा के हो भन्दाखेरि यहाँ भन्नुभएको छ नि त, यो चाहिँ अब नेपालको कुन्ला कुसी गुरु रिम्पोछेको चेला कुन्ला कुसीले चाहिँ सोध्नुभएको है, सोध्नुभएको पुण्य सञ्चयको लागि चाहिँ के चाहिँ राम्रो हो भनेर सोद्धाखेरि गुरु रिम्पोछेले के भन्नुभयो भन्दाखेरि निनबर छोपा पोदाम मर्मे पोदाम मेन्दोकसँग दिउँसोको समयमा चाहिँ छोपामा चाहिँ के राम्रो हो भन्दाखेरि पोए धुप। अब पोए भनेको त्यो हो नि त, खास दुबै हो नि त, धुप चाहिँ सानो सजिलो बनाएको नि त, साङ नै हो नि त खास पोए भनेको है, साङ नै हो। साङलाई चाहिँ अब हामीले छोटो सानो बनाएको कारण पोए भन्ने नाम राखेको, हुन त बास्नै हो है। हो त्यसको सट्टा तपाईँले सानो अलिकति साङ बाल्यो पनि हुन्छ। हो पोए, पोए नै बाल्नुपर्छ भन्ने छैन, पोए भनेको चाहिँ अब साङ सानो साङ हो है। दिउँसोको समयमा चाहिँ छोपामा चाहिँ पूजामा के राम्रो भन्दाखेरि अनि पोए धाममा दोकसाङ भन्नुभएको छ, धुप र फुल राम्रो हो अरे। छेमो छोपा पोए पर मर्मेसाङ, रातिको समयमा चाहिँ छोपा चाहिँ सबभन्दा राम्रो छोपा के हो भन्दाखेरि धुप र हाम्रो छेमे भन्छ नि बत्ती हो, त्यो राम्रो हो अरे। छेमो छोपा पोए पर मर्मेसाङ हिँड्छन् जुन झर्बे साङ हो, दिन रात सधैँको लागि राम्रो चाहिँ के धुप हो अरे। धुप चाहिँ जहिले पनि राम्रो हो अरे। छोपाहरूमध्ये दिउँसो पनि चल्ने राति पनि चल्ने चाहिँ के हो, धुप हो अरे। निङपो न्यासोङ तोन्टु ग्यासाङ भन्नुभएको छ है। हिँड्छन् जुन झर्बे साङ हो भन्नुभएको छ नि त, दिन रात जहिले पनि। अनि यो पोए चाहिँ यो धुप चाहिँ एकदम राम्रो हो छोपामा। तर योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ के छ भन्दाखेरि एकदम शुद्ध हुन्छ, सफा हुनुपर्छ है साङ गर्दाखेरि। तपाईँहरू अब हुन्छ नि कोही हात पनि नधोइकन फोहोर हातले अनि त्यो धुप बालेको जस्तो गरेर फोहोर हातले धुप बाल्यो, मुखको जुठो पनि त्यहाँ पर्ने गरेर होइन। अब साङ बल्न मानेन भने आगो मुखले पनि फु फु मासु खाएको होइन, त्यो मांसाहारी लसुन प्याज खाएको मुखले चाहिँ फु फु गरेर फुक्ने है। अनि साङ धुलोहरू हाल्दाखेरि पनि फोहोर हातले त्यत्तिकै कहाँ कहाँ छुएर आएको हुन्छ मान्छे होइन, टोइलेट गएको हुन्छ कोही कोही अब हामीले फोहोर ठाउँमा छुइरहेको हुन्छ के के, अनि त्यही अनि हातले साङ हाल्ने हो। त्यस्तो गऱ्यो भने फाइदा भन्दा पनि हानि नोक्सान बढी हुन्छ अरे। पहिला अब हाम्रो खेटुप कर्म छाकमेको पनि इतिहास छ नि, उहाँको शुद्ध आवासमा है धाकनाङमा चाहिँ के भयो भन्दाखेरि एक दिन उहाँ गइरहेको बेलामा चाहिँ अनि त्यो ठाउँको नाग देवी देवता भूपति सबै बिजोग अवस्थामा रहेछ अरे।
कोही लडेछ अरे, कोही जिउभरि घाउ, कोही चाहिँ खटेरा जिउभरि, कोही चाहिँ बिहोस भएको, कोही चाहिँ अनेक अनेक बिचोक भएर बसेको रहेछ कि। त्यसपछि गुरुले यो के भयो, के कारणले भयो भनेर सोद्धाखेरि चाहिँ आज हामीलाई चाहिँ साङ्गो पाहुनामा बोलाउनु भएको थियो। फलानु फलानु घरमा चाहिँ एउटा ngakpa गुरुले है साङ्गो पाहुना, अब हामीले साङ् पूजा गर्दै गर्दा अब पाठ गर्दै गर्दा पाहुना त आउँछ उहाँहरू होइन, साङ्गो पाहुनामा बोलाएको थियो। त्यो ngakपाको चाहिँ त्यो साङ्गो पाहुनामा बोलाउने गुरुको चाहिँ शील समय राम्रो थिएन अरे, धामसिक मिचावा भन्छ, शील समय राम्रो थिएन है। अनि त्यो गुरुले चाहिँ मासु लसुन प्याज त्यस्तो खाएर आएर साङ गरेको रहेछ। हो त्यो सँगै अनि साङको द्रव्य पनि सफा छैन अरे है। त्यो अब साङको द्रव्य अब बनाउने आइमाई पनि अनि आफ्नो अब गुप्ताङ्गतिर फोहोरतिर हात छोएर त्यसरी साङहरू बनाएको रहेछ अरे। हो अनि त्यहाँ साङमा हालेको अब हामीले सुरहरू बनाउँछ, सुर पनि हाल्छ, सुरमा हालेको त्यो घिउहरू पनि कुकुरले खाएको जुठो हालेछ अरे। हो त्यस कारणले चाहिँ यस्तो बिजोग भएको भन्नुभएको छ नि त। त्यही कारण एकदम सफा हुनुपर्छ। सुरुमै हामीले अब छप गर्नु कारण के हो भन्दाखेरि ओम सम्भव साङ गर्दाखेरि अगाडि छप गर छप गर भन्छ नि त। अब सबभन्दा राम्रो सक्यो भने तपाईँले कोइला, आगोको कोइला बनाएर टक्कै सफासँग त्यो कोइलामा चाहिँ अनि रामयाम खम ओमाबाट जति छप गर्यो उति शुद्ध हुने हो। त्यसरी शुद्ध गरेर चाहिँ अनि साङहरू हाल्दाखेरि चाहिँ राम्रो हुन्छ है। जे जस्तो भए पनि अनि साङ साधना गर्ने बेलामा चाहिँ हात मुखहरू सबै सफा सकेसम्म बिहानको समयमा राम्रो हुन्छ है। बिहानको समयमा चाहिँ अनि तपाईँहरू यसरी सफा शुद्धसँग अनि साङ साधना गऱ्यो भने चाहिँ धेरै राम्रो हुन्छ। आफूलाई पनि राम्रो, आफ्नो पाप शोधनको लागि पनि राम्रो, त्रिरत्नलाई पनि छोपा, आफ्नो दशाग्रह पनि काट्नको लागि राम्रो, आफ्नो घर छिमेकी वरिपरिको वातावरण त्यहाँ भएको नाग देवी देवतालाई पनि राम्रो होइन। अब त्यो राम्रो अझै राम्रो गऱ्यो भने त्रिरत्न कोन्चोसुमलाई पनि छोपा हो, साङ्गो बास्नामाथि साङ्गीको सिंहमसम्म पनि पुग्छ, त्यो पनि छोपा हो। अनि त्यो सँगै हाम्रो अब अनेक प्रकारको जीवनमा आउने बाधा, कर्मको ऋणहरू, पहिला हामीले अब कोर खाएकोहरू हुन्छ नि, त्रिरत्नको सहसम्पत्ति लुटेकोदेखि लिएर अब अनेक प्रकारको अब रिवसाङभित्र आउँछ त्यो सबै कुराहरू हो। त्यस्तो खालको नराम्रो पाप कर्म गरेको भए तापनि अन्जानमा त्यो सबै शुद्ध हुने माध्यम है। र सधैँ साङसर्किम गर्ने मान्छेलाई चाहिँ जहाँ गए पनि त्यहाँको नाग देवी देवताले रक्षा गर्छ कि हुन्छ, चिन्दो रहेछ नि उहाँहरूले होइन। हो उहाँ त जहिले साङको साधना गर्ने व्यक्ति हो भनेर त्यो व्यक्ति जहाँ गए पनि त्यहाँको नाग देवी देवताले रक्षा गर्ने होइन। हो यात्रामा चाहिँ बाधा नआउने, हो यात्रामा चाहिँ अब टाढाको यात्रा गर्दैछ भने त्यहाँ पानी अत्याधिक नपर्ने, मौसम पनि एकदम राम्रो हुने, गर्मी भएको छ भने शीतल हुने, एकदम जाडो भएको छ भने मजाले घाम लाग्ने, हो त्यस्तो साथ दिन्छ अरे। प्राकृतिक प्रकारको भारी पहिरो भन्नेहरू भयो, आदि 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 अब ठुल्ठुलो प्रकोपहरू पनि नआउने, त्यस्तो खालको चाहिँ धेरै रक्षा हुन्छ। त्यही कारण अब साङ साधना गर्ने बेलामा पनि तपाईँहरू महत्त्वपूर्ण चाहिँ अनि शरणगमन, बोधिचित्त, अनि बिचमा चाहिँ हुन्छ नि अब कसरी त्यो भावना गर्ने तरिकाहरू, अन्तमा गएर चाहिँ ngवाहरू चाहिँ एकदम महत्त्वपूर्ण है। हो यो भयो अब साङको विषयमा छोटकरी जानकारी। अब विस्तृतमा म भोलिपछि तपाईँहरूलाई दिनेछु। अब यहाँ तपाईँहरूले हेर्नु होला, यो साङ चाहिँ एकदम छोटकरीमा एकदम शब्द राम्रो, त्यो भित्र पनि सम्पूर्ण कुराहरू पुगेको है। हो यो चाहिँ क्याप्जे छाटल रोम्पोछे हाम्रो परिनिर्मित क्याप्जे महापरिनिर्मित क्याप्जे छाटल रोम्पोछेले रचना गर्नुभएको रहेछ है। अब यहाँ साङछे भनेको साङको छोपा भनेको है, साङको पूजा भनेको साङ पूजा, धिपा भनेको छोटो, धिपा भनेको चाहिँ छोटकरी है। सुक्सो भने चाहिँ सुक्सो भने यहाँ रहेको छ भनेको, यहाँ छ भनेको है, यहाँ छ। अब सुरुमा के भनेछ, अब हामीले जहिले पनि यो पूजा साधनाहरू गर्दाखेरि चाहिँ हिक्छेन लेक्याङ हिक्छुङ चो भन्छ है। यो ठुलो अक्षरभन्दा पनि महत्त्वपूर्ण चाहिँ के हो, यो सानो अक्षरहरू हो है। हिक्छेन लेक्याङ हिक्छुङ चो भन्छ। यो ठुलो अक्षरहरू भन्दा पनि महत्त्वपूर्ण चाहिँ के रहेछ, यो सानो अक्षरहरू हुन्छ। अब यो सानो अक्षरहरूमा के लेखेको हुन्छ, हो यो साङ पूजा गर्दाखेरि के भावना गर्ने, के के गर्नुपर्छ, सबै यो सानो अक्षरमा लेखेको हुन्छ है। अब सुरुमा के गर्ने, ठुसुम भनेछ। ठुसुम भनेको के हो, ओम आ हुँ। यो मन्त्रलाई के भन्छ, ठुसुम कि ngaक भन्छ है। ओम आ हुँ, ओम आ हुँ भन्छ नि। हो साङ पूजा गर्नुभन्दा अगाडि तपाईँहरूले टक्कै सफा भाँडामा चाहिँ अब आगोको कोइलाहरू सफा पायो भने धेरै राम्रो भयो। त्यो नपाएको खण्डमा पनि अनि पहिला अब तपाईँहरू हुन्छ सधैँ बालिरहने मान्छेहरू साङको त्यो पोहे हुन्छ नि, पोहेहरू यस्तो बाँचेर चाहिँ सफासँग त्यो पोहे अलिकति आगोले डढाएर अनि त्यो पोहे राखेर त्यो माथि हामीले साङ थप्ने हो नि त। हो सुरुमा चाहिँ ओम आ, अब साङ पुरै त्यसरी साङ तयार पार्ने, साङ हाल्ने, अनि त्यो मगमा धुवाँ आइरहेको बेलामा चाहिँ अनि ओम आ हुँ भनेर सुरुमा ओम आ हुँ, यो ठुसुम भनेको यो हो, यो मन्त्र वाचन गर्ने रे।
अनि त्यसपछि अनि यो नामखा जोगी ngaक भन्छ, यो आकाश कोषको चाहिँ मन्त्र यो है, ढुसुम ngaक। यो ngaक डुक छ्याक्या डुक भनेको जुन बेला नै हामीले अब जुन साधना गर्दा जस्तै अब ग्याप्सीहरू गर्दाखेरि पनि हामीले त्यो द्रव्यहरूलाई चाहिँ के भन्छ, 6 प्रकारको मन्त्र र 6 प्रकारको मुद्रा हुन्छ है। त्यसको पनि 6 प्रकारको मन्त्र र 6 प्रकारको मुद्राले चाहिँ त्यसलाई चाहिँ द्रव्यलाई चाहिँ शुद्ध गर्नुपर्ने हुन्छ। त्यो महत्त्वपूर्ण। अब त्यो 6 प्रकारको मन्त्र र ngaक डुक छ्याक्या डुक भन्छ, 6 प्रकारको मन्त्र र 6 प्रकारको तपाईँले के भन्छ मुद्राहरू आएन भने चाहिँ अनि यो सबभन्दा छोटो राम्रो भनेको चाहिँ यो नामखा जोगी ngaक हो है। नामखा जोगी ngaक यो 6वटा मन्त्र र 6वटा मुद्राको चाहिँ अनि के भन्छ सारांश हो यो चाहिँ। अब यो मुद्रा गर्दाखेरि तपाईँहरूले यहाँ देख्न सकिन्छ, सुरुमा ओम आओ ओम आओ 3 पटक पर्यो हो। साङमा पनि छ्याप गर्ने ओम आओ गर्दाखेरि ओम आओ, त्यसपछि साङमा छ्याप गरे पनि हुन्छ ओम आओ गर्दाखेरि सुरुमा। अनि त्यसपछि यहाँ नम सर्व तथागत नम सर्व तथागत जो भन्ने है, विश्व मुख्य बेस है, नम सर्व तथागत जो विश्व मुख्य बे है। त्यसपछि सर्व थाखम उत गाते अनि साफा राना इमम गागाना खम सोहा है। सर्व थाखम उत गाते साफा राना इमम गागाना खम सोहा है। हो यसरी चाहिँ यतिखेरको मुद्रा पनि तपाईँले जान्नुपर्छ है। यसरी यस्तो मुद्रा पनि एकदम महत्त्वपूर्ण हो। मुद्रा पनि एकदम ठुलो महत्त्व छ हाम्रो वज्रयानको साधना। नमे सर्व तथागत जो विश्व मुखे सर्व गम उद्गाते सफाराना इमम गगन, यहाँ ठ्याक्कै औँला यसरी यो दुइटा यो बिचको औँला दुइटा जोड्यो अनि यो साइडको जोड नजोड जस्तो कि, अनि यहाँ यसरी 3 चोटि घुमाउनुपर्छ। त्यसपछि यसरी चुक्ली बजाउने। नमे सर्व तथागत जो विश्व मुखे बे सर्व थाखम उद्गाते सम्भारना इमं गगन खम सोहा नमे सर्व तथागत जो विश्व मुखे सर्वदागम उद्गाते सम्भारना इमं गगन खम सोहा। एकदम महत्त्वपूर्ण हो मुद्रा। मुद्राको पनि ठुलो प्रभाव छ हाम्रो वज्रयानको साधनामा है। यसरी चाहिँ अनि नामखाचेको मुद्रा तपाईँहरू अब अहिले जाने भने जाने, नजाने भने नगर्दा पनि हुन्छ, तर गरे पनि राम्रो हो है। समखाम सोहा भनेर यो अनि 3 पटक वाचन गरे पनि हुन्छ। त्यसपछि यो सानो अक्षरमा के लेखेको छ, साङला छाप ढेन भन्नुभएको छ है। साङमा चाहिँ छाप गर्नु रे, तपाईँले साङ भनिरहेको छ नि त अगाडि होइन, अब साङमा चाहिँ छाप गर्नु भन्नुभएको छ, साङला छाप ढेन। अब रेबो साङछेमा चाहिँ छाप चाहिँ के हो भन्दाखेरि सफा पानी मात्रै भयो भने हुन्छ अरे कि छाप है। अनि सक्यो भने त अब भुम्बाको अब द्रव्यहरू भुम्जे सोङ्गा भन्छ होइन, अब केसरहरू कपुर राम्रो कपुरहरू हालेर त्यसरी बनाउँदा पनि राम्रो हुन्छ। त्यो नसकेको खण्डमा चाहिँ अनि सफा पानीले चाहिँ छाप गर्दा पनि हुन्छ है। अनि त्यसपछि राम याम खाम भन्ने छाप गर्ने, यो सेक सेक तोर छाङसुम भन्छ। यो मन्त्र चाहिँ के हो, रामले के गर्छ, त्यहाँ भएको अशुद्धहरू सबै जलाउँछ अरे, त्यहाँ भएको फोहोर रामले फोहोरहरू सबै जलाउँछ, यामले चाहिँ सबै छरपष्ट पार्छ, खामले चाहिँ शुद्ध पारिदिन्छ अरे फोहोरहरू, त्यहाँ भएको फोहोरहरू। त्यही कारण राम याम खाम अनि ओम आ हुँ भनेर छाप गर्ने त्यहाँ है। अनि छाप गरिसकेर त्यहाँबाट तपाईँहरू अब डमरुहरू बजाउन जान्नुहुन्छ, डिल्बु बजाउन जान्नुहुन्छ भने बजाएर गर्दा पनि हुन्छ। यसरी बजाउन जाने भने चाहिँ छोटो बजाउन जाने भने चाहिँ ओम आ ओम आ पहिला एकचोटि के गर्ने, डाउट गर्ने। त्यसपछि डुमले जोम्बे नुनादो ओमले साँधे then खान्यम चपा दाम्बा दे लामा त सोला नङ्गोडु चदु सो बोम्बो यन्देन डोला बो बोम्बो यन्देन डोला बो सिके वान्डा ठिलेन डो रेडो सम्झे योला ngo so so दङ्गा कोन्डा सो घेरे लेन्जा डोला जाम ཁྱད་པར་ནོར་ལས་ཚོགས་རྣམས་ལ་འབུལ་ལོ་ཟེར། ཁྱད་པར་ནོར་ལས་ཚོགས་རྣམས་ལ་འབུལ་ལོ་ཟེར། के भन्छ?
अब जान्ने हो भने यसरी बजाउँदा पनि हुन्छ, यो पनि छेपा हो। तपाईँहरू घन्टी बजाउन आउँदैन, डमरू बजाउन आउँदैन, ए लाज लाग्छ भन्छ नि त, यो पनि छेपा हो नि त। यो घन्टी डमरू भनेको सबै छेपा हो नि त। तपाईँहरूले घरमा मूर्तिहरू केही नभए पनि एउटा घन्टी र एउटा दोर्जे मात्रै माथि राखेर पूजा गरे पनि त्यसमा बुद्धको चाहिँ काया वाका चित्त सम्पूर्णहरू त्यसमा पुग्छ कि, एकदम महत्त्वपूर्ण। र विशेष गरेर हामी अब वज्रयानको वाङ थापिसकेपछि यो समायाको तत्त्व हो, यो धम्सीकी जे अनि बारे हामीले चाहिँ ग्रहण गर्नुपर्छ नि वज्रयानको साधना गर्ने व्यक्तिहरूले है। हो, त्यसरी अनि साधना गरेर राम्रो हुन्छ। अब यहाँबाट सुरु हुन्छ मेन चाहिँ। अनि ठुमले झुङवे नेनाङदु भन्नुहुन्छ है। ठुमले झुङवे नेनाङदु हो, ठुमले झुङवे नेनाङदु। ओमले साङदु दोयन टिन है। ओमले साङदु दोयन टिन। खान्याम छेपा धम्पा दिस है। खान्याम छेपा धम्पा दि। अनि लामा चावा सुमला बुल है। लामा चावा सुमला बुल। अनि छिनलाप ङेडुप चल्दु सोल्स। झिनलाप ङेडुप चल्दु सोल है। गोम्बो युन्तेन ड्रनला बुल्स है। गोम्बो युन्तेन ड्रनला बुल्स। अनि सिगे वाङडाक ठिनले डुप्स है। सिगे वाङडाक ठिनले डुप्स। रिगडुक सेमचेन योङला ङो है। रिगडुक सेमचेन योङला ङो। सोसोई दुङल कुण्डल शोक्स। सोसोई दुङल कुण्डल शोक्स। गेगरिक लेनछाक ड्रनला जिन्स। गेगरिक लेनछाक ड्रनला जिन्स। बुलन लेनछाक जाङग्युर चिक्स है। बुलन लेनछाक जाङग्युर चिक्स। खेपर नोरले छोगनाम लास। खेपर नोरले छोगनाम लास। बुल्लो सेनोर याङदाङ टेस। बुल्लो सेनोर याङदाङ टेस। युल्दी शिदाक खोर्चे साङ्स है। युल्दी शिदाक खोर्चे साङ। गोशिङ थुनकेन दोङडोक जोस है। गोशिङ थुनकेन दोङडोक जोस। नेखाङ लोङचु लामी साङ्स। नेखाङ लोङचु लामी साङ्स। मिचाङ डिपछोक साङग्युर चिक्स। मिचाङ डिपछोक साङग्युर चिक्स। छेजिन ग्याचेन दि थुस है। छेजिन ग्याचेन दि थुस। टोकुन छोकजोक डिप दाक तेस। टोकुन छोकजोक डिप दाक तेस। अनि देलेक फुनसुम छोक्पा दाङ्स देलेक फुनसुम छोक्पा दाङ्स ढेबु साङ्गे थोपर सोस ढेबु साङ्गे थोपर सोस। अब सानो अक्षरमा यहाँ लेखिएको छ चेपा हाङ बुमो पेमा लामो ङोर झाडल बुद्धेसो भन्नुभएको छ है। चेपा हाङ यी आदि साङ्गो यो यी आदि पाठ पनि अनि झाडल रिम्पोछे गुरुलाई चाहिँ बुमो एउटा स्त्री पेमा लामो भन्ने केटीले चाहिँ अनुरोध गरेको रहेछ है। हामीलाई चाहिँ एकदम छोटो साङ, अब साङ साधना गर्न सजिलो, साङ चलाउँदाखेरि पढ्ने एउटा पाठ तपाईँले लेखिदिनुहोस् भन्दाखेरि अनि झाडल रिम्पोछेले चाहिँ अनि लेखिदिनु भएको रहेछ है, रचना गर्नुभएको रहेछ यो। अब यसमा चार प्रकारको पाहुनाहरू आउँछ है। भने अघि मैले अब साङ गर्दाखेरि जहिले पनि पाहुनाहरू आमन्त्रण गर्नुपर्छ, चार प्रकारको पाहुना आउँछ। अब कुन कुन पाहुना भन्दाखेरि अब कन्चोक शिशु ढन भन्छ, म तपाईँलाई चार प्रकारको पाहुनाहरू तपाईँलाई लेख्छु। ढन सी भन्छ, यो चुयो साधना गर्दा पनि त्यो हो, साङ साधना गर्दा पनि त्यो हो। एकदम महत्त्वपूर्ण, तपाईँहरूले मनमा राख्नुपर्छ यो। ढन सी भनिन्छ है। ढन भन्नु पाहुना हो नि त, ढोम्बो भन्छ नि हामीले होइन पाहुनालाई। ढन सी, ढोन्सी भनेर ढोम्बोसी भनेर एउटै हो, ढोम्बो भनेको पाहुना हो। अब यसमा कस्तो पाहुना हुन्छ भने सुरुमा कन्चोक शिशु ढन भन्छ। कन्चोक शिशु ढन, त्यसपछि गोम्बो यन्देङ्गे ढन, त्यसपछि डोडुक निङजे ठुन, डोडुक निङजे ढन, अनि त्यसपछि चौथो नम्बरमा गेग्रिक ल्यान्छाक ढन्स। हो। अब हामीले साङ चढाउँदाखेरि यो चार प्रकारको पाहुनाहरूलाई चढाएको हुन्छ है। ढन्सी अथवा ढोम्बोसी, ढोम्बोसीलाई चाहिँ छोटोमा ढन्सी भनेको, ढोम्बो भनेको पाहुना हो। सुरुको पाहुना चाहिँ को हो भन्दाखेरि यहाँ भनेको छ कन्चोक शिशु ढन भन्नुभएको छ है। कन्चोक शिशु ढन यो भनेको चाहिँ नेपालीबाट खोइ त नेपाली लेख्दैन। नेपाली नलेखेको धेरैबाट बिर्सिएछ खै त जे होस्। कन्चोक भनेको अब त्रिरत्न हो नि त। त्रिरत्न भनेको त्रिरत्न सत्कारको पाहुना, शिशु भनेको सत्कार, त्रिरत्न सत्कारको पाहुना हो है पहिलो पाहुना। दोस्रोमा गोम्बो यन्दिङ नाथ गुणको पाहुना है। घोम्बो भनेको नाथहरू हो नि त, जस्तै अब धर्मपालाहरू महाकालहरू सबै के हो, अब हाम्रो गुणको पाहुना हो गोम्बो योन्तेङ टेन्स, नाथ गुणको पाहुना। अब ढोटुक निङचे टेन छल्लोको प्राणीहरू, यो चाहिँ छल्लोको प्राणीहरू चाहिँ करुणाको पाहुना हो अरे। अब चोय साधना गर्दाखेरि छल्लोको प्राणीहरूले जे जसलाई जे चाहिएको छ अनि त्यो चाहिँ अब म अर्पण गर्दछु भनेर चाहिँ आफ्नो शरीरबाट त्यसरी दान गरेर चाहिँ चोय साधना गर्छ नि त। हो त्यस्तै ठोटुक निङचे टेन्स। अब अन्तिमको के हो, चौथो नम्बरमा गेग्रिक लेन्छाको टेन्स, यो बाधाहरू यो मारहरू चाहिँ के हो त भन्दाखेरि होइन हाम्रो कर्मको ऋणको पाहुना हो। यो साङ् साधनाद्वारा चाहिँ सम्पूर्ण ऋणहरू तिर्छ नि त। हो त्यही कारण उहाँहरूलाई चाहिँ अनि ऋणको पाहुनाको रूपमा राखेको है। त्रिरत्न, सुरुमा त्रिरत्न सत्कारको पाहुना, दोस्रो नाथ गुणको पाहुना, तेस्रो छल्लोको प्राणीहरू करुणाको पाहुना र अनि तेस्रो अब चौथो नम्बरमा चाहिँ अनि बाधा मारहरू अनि कर्मको ऋणको पाहुना है। हो यसरी हामीले चाहिँ दान गरेर आउँछ है। त्यही कारण यहाँ ओ ओमा ओमा। त्यसपछि ठुमले छुङबे न्योनाङ दोष, ठुम भन्ने अक्षरले चाहिँ साङ् साधन गर्दाखेरि शून्यता, शून्यताको प्रतीक हो है। शून्यताबाट चाहिँ के भयो, एउटा साङ गर्ने एउटा पात्रको उदय भएको सम्झिनुपर्छ है। ओ साङ ड्रुम अक्षरबाट चाहिँ शून्यताबाट, शून्यताको अक्षर ड्रुमबाट चाहिँ साङ गर्ने एउटा पात्रको निर्माण भयो, निर्मित भयो। न्योनाङ त्यो पात्रभित्र है, त्यो पात्रभित्र चाहिँ अनि ओमबाट है, ओम अक्षरबाट चाहिँ ओमले, ओमबाट चाहिँ साङ दुई धुयन टिन, साङ दुई भनेको साङको धुवाँ है, साङ भनेको साङ भयो, दुई भनेको धुवाँ, साङको धुवाँ चाहिँ कस्तो भयो, धुयन टिन भनेको चाहिँ काम गुणले व्याप्त। अब हुन्छ नि अब सुक डा ढी रो रेक्चा भन्छ, त्यो सम्पूर्ण कुराहरू पुगेको, पञ्चकाम गुण त्यसमा पुगेको, पञ्च काम गुण त्यसमा चाहिँ निहित भएको हो। त्यो चाहिँ के हो, टिन आकाशको बादल जस्तै रूपमा एकदम असङ्ख्य रूपमा त्यस्तो चाहिँ साङको धुवाँबाट चाहिँ पञ्चकाम गुणहरू यसरी प्रकट भएन आकाश ढाक्ने गरेर, अनि त्यसरी साङको धुवाँ चाहिँ त्यसरी प्रकट भयो भनेर सम्झिनुपर्छ है। ढुमबाट शून्य शून्य ढुम शून्यताको अक्षरबाट चाहिँ के भयो, साङ गर्ने पात्रको प्रकट भयो र त्यो साङ गर्ने पात्रभित्र चाहिँ ओमबाट चाहिँ साङको धुवाँ हो आकाश व्याप्त हो, एकदमै भयङ्कर आकाश व्याप्त रूपमा चाहिँ अनि के भन्छ त्योहरू प्रकट भएको, आकाश व्याप्त रूपमा चाहिँ अनि धुवाँहरू प्रकट भयो बादल जस्तै। अब खान्यम छोपा दम्पाती, अब यो आकाश व्याप्त आकाश जस्तै खान्यम खा भन्नु आकाश न्यम आकाश बराबरको यो छोपा। अब हामीले धुवाँ प्रकट भयो, त्यो धुवाँ पनि एकदम आकाश व्याप्त धुवाँ प्रकट भयो नि त। हो त्यो धुवाँमा पनि अनि पञ्चकाम गुणहरू, राम्रो रूप, राम्रो बास्ना, राम्रो स्वाद, त्यस्तो खालको हुन्छ नि पञ्चकाम गुण हो, त्यो सबै कुराले भरिपूर्ण भएको हो। त्यो चाहिँ के भयो, अब छोपा धम्पा भयो, सम्यक पूजा भयो। हो यो सम्यक पूजा चाहिँ भनेको यो सम्यक पूजा चाहिँ छोपा धम्पा दिस, यो उत्तम पूजा अथवा सम्यक पूजा चाहिँ कसलाई चढाउँदछु त भन्दाखेरि लामा चावा सुम्ला भुल भनेको यो चाहिँ पहिलो पाहुना भयो है। कसलाई चढाउ, लामा भनेको गुरु, चावा सुम भनेको चाहिँ के हो, त्रिरत्न, मूल त्रिरत्न भनेको है। लामा चावा सुम भनेको के हो, लामा हिदम खान्डो। वज्रयानको हिसाबले चाहिँ गुरु इष्टदेव ढाकिनी हुन्छ नि हो, यो उहाँहरू तिनजनालाई चाहिँ चढाउँदछु भनेको नसुम्ला भुल। अब त्यो चढाएकोले के प्राप्त होस् त भन्दाखेरि फेरि हामी त स्वार्थी मान्छे होइन, हो चढाएर मात्रै हुँदैन, फेरि हामीले त केही न के माग्छ नि त। के मागेको छ यहाँ, झिनलप उमेन्टुप चल्दो होस्, तपाईँको आशीर्वाद तपाईँको सिद्धि चाहिँ होइन हामीमा प्रदान गर्नुहोस् है। यो साङको धुवाँ, यो पवित्र धुवाँ, आकाश व्याप्त धुवाँ, पञ्चकाम गुणले युक्त निहित भएको यो कामको धुवाँ चाहिँ, यो साङको धुवाँ चाहिँ अनि गुरु इष्टदेव डाकिनी मूल त्रिरत्नले चढाउँदछु। अनि तपाईँहरूले चाहिँ आशीर्वाद र सिद्धि चाहिँ चल्दु सोल चल चल भनेको दिनुहोस् भनेको सोल भनेको चल्दु सोल चल्दु सोल भनेको चाहिँ अब ठुलोलाई चाहिँ हामीले अनुरोध गरेको जस्तै चल्दु सोल। अब यो पहिलो कुन पाहुनालाई चढायो, अघि मैले चार प्रकारको पाहुनाहरूमध्ये अनि पहिलो पाहुना यो त्रिरत्न मूल पाहुना हो, यसमा चढाए सत्कारको पाहुनालाई। अनि त्यसपछि दोस्रोमा अब दोस्रोमा यहाँ भनेको छ गोम्बो युन्तेन ठेन्ला फुल। अब दोस्रो पाहुना हो यो। र यो साङको धुवाँ आकाश व्याप्त पञ्च काम गुणले निहित भएको यो साङको धुवाँ चाहिँ अनि अरू पनि कसलाई चढाउँदछु त भन्दाखेरि कुन पाहुनालाई चढाउँदछु त गोम्बो युन्तेन ठेन्ला फुल। नाथ के हो, गुणको पाहुनालाई पनि चढाउँदछु रे। कोम्बो नाथ गुणको पाहुनालाई पनि चढाउँदछु। अब त्यो चढाएको तपाईँहरूले के गरिदिनुहोस् भन्दाखेरि सिगे वाङडाक ठिलेन ठुस। अब हाम्रो काम हुन्छ नि, हाम्रो लीलाहरू चार प्रकारको लीलाहरू हुन्छ, चार प्रकारको कामहरू हुन्छ हाम्रो है। शिवा भनेको शान्त, शिवा भनेको शान्त पहिलो, अब अशान्ति शान्त गर्ने होइन। त्यसै गरेर चाहिँ विशेष गरेर यो मनमा भएको कर्म क्लेश, मनमा भएको अब नकारात्मक सोच विचारहरू शान्त गर्ने, अब हाम्रो बाहिरी रूपमा आउने बाधाहरू शान्त गर्ने हो। त्यस्तो हाम्रो सम्पूर्ण बाधाहरू, मन अशान्तिहरू, दुःख बिमार रोगहरू सबै शान्त गर्ने काम गर्नुहोस्। र घे भनेको यहाँ वृद्धि गर्ने हो, दोस्रो लीला यो वृद्धि। हाम्रो पुण्य वृद्धि गराइदिनुहोस्, हाम्रो धनजनको वृद्धि गराइदिनुहोस्, हाम्रो राम्रो कामको अब हाम्रो आयुको वृद्धि गराइदिनुहोस् भनेर यो वृद्धि गराउने। वाङ भनेको अधिकार, कुनै अब हामीले अधिकारमा लिनु छ भने, कसै हामी बसमा लिनु छ भने त्यो पनि पुरा गराइदिनुहोस्। र ठाक भनेको चाहिँ क्रोधी, अब नराम्रोहरूलाई हामीले अब कहिलेकाहीँ तलाउनु पनि पर्छ नि त हो, त्यो नराम्रो नमान्नेहरूलाई अठेरीहरूलाई चाहिँ हामीले चाहिँ ठिक ठाउँमा ल्याउनु पर्छ नि, त्यसको लागि पनि तपाईँले सहयोग गर्नुहोस् भनेको चाहिँ ठिल्ने भनेको लीला। यो चार प्रकारको लीला चाहिँ सिद्ध गरिदिनुहोस् चाहिँ है। कसले भन्दाखेरि अनि गुणको पाहुनाले, नाथ गुणको पाहुनाले है। जस्तै महाकालहरू धर्मपालाहरू सबै के हो, नाथ गुणको पाहुना हो नि त हो। तपाईँहरूले चाहिँ हाम्रो चार प्रकारको लीलाहरू पुरा गर्ने काम चाहिँ गरिदिनुहोस् भन्नुभएको छ है। कस्तो लीला भन्दा शान्त लीला, वृद्धि लीला, वशीकरण लीला र क्रोधी लीला, यो चार प्रकारको लीलाहरू चाहिँ पुरा गराइदिनुहोस् भनेको छ। अनि त्यसपछि अब अर्को पाहुना रिगडुक सेमचेन योङलाङहोस् भनेको छ। यो साङ चाहिँ कसलाई पनि चढाउँदछु भने छलोक, रिगडुक छलोक, छलोको सबै प्राणीहरूलाई पनि ngवा गरेर चढाउँदछु भनेको छलोको सबै पाहुनाहरूको लागि पनि चढाउँदछु अथवा छलोको सम्पूर्ण प्राणीहरूलाई चढाउँदछु। सोसो धुङ्गल कुण्डल सोस। अब यो छल्लोको प्राणीहरूको लागि पनि ngवा गरेर चढाएको कारणले के होस् त भन्दाखेरि छल्लोको प्राणीहरूको सोसो भनेको सबै प्राणीहरूको आफ्नो आफ्नो सोसो भने आफ्नो आफ्नो धुङ्गल भनेको दुःख, कुण्डल सो आफ्नो आफ्नो दुःखहरू सबैबाट चाहिँ मुक्त होस् रे। कुण्डल सबैबाट मुक्त होस्, केबाट? दुःखहरूबाट। कुण्डल सोस। यो तेस्रो पाहुना भयो, तेस्रो पाहुना छल्लोको प्राणीहरू भयो। अब चौथो पाहुनामा चाहिँ घेग्रिक लेन्चाक ठ्यनला छिन्स। अब यो साङ चाहिँ अरू कसलाई पनि अर्पण गर्दछु भन्दाखेरि घेग्रिक, घेग्रिक बाधाको समूह भनेको नि त। रिक भनेको चाहिँ अब कुल धेरै प्रकारको बाधाहरू हुन्छ नि, हाम्रो आयुमा बाधा, स्वास्थ्यमा बाधा होइन, यात्रामा बाधा, बिजनेस काममा बाधा, अब धेरै प्रकारको बाधा हुन्छन्। हो त्यो बाधा मार, अब सुखमा आउने बाधा, अब अर्को जुनीको लागि अब बुद्धत्व प्राप्ति गर्नको लागि त्यसमा पनि आउने बाधाहरू भयो, धेरै प्रकारको बाधाहरू हुन्छ नि। हो त्यसकारण यो साङ चाहिँ कसलाई पनि चढाउँदछु भन्दा घेरिक बाधाको समूहहरू, लेन्चाक भन्नु कर्मको ऋणको पाहुनाहरू, त्यो पाहुना जो पनि हुनसक्छ, हाम्रो कर्मको ऋण लागेको पाहुनाहरू हो, ढोन्ला चिन उहाँहरू सबैलाई पनि म यो चढाउँदछु भनेर साङ। अब त्यसद्वारा चाहिँ के होस् त भन्दाखेरि भुलेन लेन्चाक छाङ्ग्युर चिक्स, अब हाम्रो कर्मको ऋणहरू, भुलेन भनेको चाहिँ अब ऋण, यो जुनीमा पहिलाको जुनीमा हामीले ऋणहरू लागेको हुन्छ नि त, त्यो ऋण अवश्य तिर्नुपर्छ अरे के। यो जुनीमा तपाईँले 1 रुपियाँ नै किन नहोस् अरूबाट लिएको छ भने फोकटमा त्यो पैसा जसरी भए पनि कुनै न कुनै जुनीमा तपाईँले तिर्नुपर्छ है। त्यही कारण पहिला एउटा गुरु चाहिँ जे चढाए पनि लिनु हुँदैन कि, फुलेन रे फुलेन रे भनेर लिनु हुँदैन कि, जे चढाए पनि हो त्यो ऋण हो अरे के। अरूले दियो भन्दैमा खुसी मानेर लिनुपर्ने केही पनि छैन अरे। जति हामीले अरूले दियो भनेर खुसी मानेर लिन्छ त्यति नै हामीमा ऋण बस्छ, अनि त्यो ऋण चाहिँ अर्को जुनीमा अवश्य तिर्नुपर्छ। तर अर्को अप्सन चाहिँ यसरी हामीले साधनाहरू गऱ्यो भने चाहिँ योनाहरूबाट नै ऋण चुक्दा हुन्छ है। हो त्यो फुलेन लेन्चाक, लेन्चाक भनेको चाहिँ अब जवाब दिनुपर्ने भएको, अब कुनैको प्राण लिएको लेन्चाक हुन्छ होइन, ऋण हुन्छ, कसैको हात खुट्टा बाँचिदिएको ऋण हुन्छ, कसैको आँखा फुटाइदिएको ऋण, त्यो मानिस मात्रै नभइकन अनेक प्राणीहरू हुन्छ नि, कसैकोलाई चाहिँ अब घाँटी रेटेर उसको आन्द्राभुँडी निकालेर खाएको ऋण हुन्छ होइन, कसैलाई चाहिँ अब त्यो दुब्बा धुवाँ बालेर चाहिँ निसासिएर मारेको पाप हुन्छ, कसैलाई चाहिँ नङको बिचमा राखेर च्यापेर जुम्राहरू मारेको पाप, सबै ऋण छ नि हामीलाई होइन। अब जान अन्जानमा गरेको धेरै प्रकारको ऋणहरू छन् नि, अब प्राणीहरूसँग हामीले गरेको ऋणहरू होइन, मच्छर टोक्न आयो भन्दैमा हामीले मारिदिने होइन, जुगाले टोक्न आयो भन्दैमा मारिदिने हो, झुम्रा लिखाहरू जस्तै अब त्यस्तै भयो। त्यहाँ अब पहिला सानो बेलामा अन्जान अन्जानमा चराचुरुङ्गीहरू मारेको पाप भयो, अब त्यसै कसैले नराम्रो शब्द बोलेको पाप, कसैले हिर्काएको पाप, कसैलाई घरबार विहीन बनाएको पाप, अब जे जे हामीले नराम्रो कर्म गरेको छ त्यो सबै कर्मको ऋणहरू चाहिँ हामीले अनिवार्य बोक्नुपर्छ ढिलो चाँडो है। त्यही कारण अनि त्यस्तो ऋणहरू छ भने पनि सबै आज यो मैले यो बाधा र ऋणको होइन, ऋणको मालिकहरूलाई यो साङ भन्छ नि, पञ्च काम गुणले निहित भएको यो साङ चढाएको पुण्यले चाहिँ सबै ऋणहरू चुक्दा होस् भनेर चाहिँ भुलेन ल्यान्छाक छाङग्युर भनेको सफा होस्, शुद्ध होस्। त्यसै गरेर अरू पनि कसलाई चढाउँदछ भन्दै खेपर नरले छोकनाम लास। खेपर भनेको विशेष, विशेष गरेर चाहिँ अनि धनको देवताहरू, धनको देवहरू, झम्बालादेखि लिएर आर्य तारा उहाँहरू धनको देवहरू छन् हाम्रो कुबेर होइन, अब हाम्रो बुद्धिस्टको धनको देवहरू छन् झम्बाला, उहाँहरूको समूहलाई पनि के हो छोनामला बुलो, उहाँहरूलाई पनि चढाउँदछु भनेको बुलो चढाउँदछु। अब त्यो चढाएको फलले चाहिँ के प्राप्ति होस्, से नर भन्छ खानेकुरा, धन है, याङ भनेको सह लक्षण हो, यिनीहरू सबै दिनुहोस् भनेको चाहिँ टे भनेको दिनुहोस्। विशेष गरेर यो साङको धुवा चाहिँ पञ्चकामको निहित भएको यो साङको धुवा चाहिँ अनि कसलाई चढाउँदछु त भन्दाखेरि अनि धनको देवहरूलाई पनि चढाउँदछु। त्यो चढाएको पुण्यले चाहिँ अनि यो जुनीमा खाना लाउन धन झन याङ सहहरू सबै तपाईँले दिनुहोस् भनेको चाहिँ। अनि त्यसै गरेर चाहिँ अर्को कसलाई चढाउँदछु त भन्दाखेरि युल्दी सिधा खोर्चे साङ, मैले यसरी चढाएको साङले चाहिँ अनि युल्दी यो गाउँको सिधाक भनेको भूपतिहरू, यो गाउँमा पनि अब तपाईँ बसेको ठाउँमा पनि त्यो जग्गा जमिनको मालिकहरू छ नि त, आँखाले नदेख्ने मालिक देवी देवताहरू छ नि त, नाग देवी देवताहरू छ नि त, त्यो सबै के हो सिधा हो। तर हामीले के सोच्छौँ यो मेरो जग्गा हो, मैले घर बनाएको छु, म मात्रै यसको मालिक भन्ने सोच्छ नि त। तर त्यहाँ आँखा नदेख्ने रूपमा अदृश्य रूपमा बसेको मालिक हुन्छ अरे पहिल्यैबाट, सिधाहरू हुन्छ, नागहरू हुन्छ है, देवी देवताहरू हुन्छ हो, उहाँहरू सबैलाई पनि यो साङले शुद्ध होस् भने खोर्चे साङ उहाँहरू सबै शुद्ध होस्। के शुद्ध होस् त भन्दाखेरि उहाँहरूको अब हामीले गरेको फोहोरको कारणले उनीहरूको अब शरीरमा रोग लागेको छ होइन, छालाको रोग, आँखा फुटेको रोग, आँखा नदेख्ने रोग, अनेक प्रकारको रोगहरू र मनमा अशान्ति भएको छ भने हो, त्यस्तो केही छ भने चाहिँ आज शुद्ध होस् मैले यो चढाएको साङले भने चाहिँ। अनि गोसिङ थुन्केन थोङडोको छे भनेको छ। अनि त्यसै गरेर अब मैले यसरी साङ चढाएर उहाँहरू चाहिँ शुद्ध भएको कारणले चाहिँ अनि घोसिङ भनेको चाहिँ मैले अडाएको काम मान्ने, मैले जे भनेको छु त्यो काम मान्ने। थुन्केन भनेको चाहिँ अब हामीलाई चाहिँ अनुकूल साथी साथ गर्ने कि हामीले अनुकूल साथी गर्ने, हाम्रो काममा साथी गर्ने उहाँहरूले है, हाम्रो कामको बाधाहरू हटाइदिने, हाम्रो केही कामहरू बिग्रेको छ भने त्यो बिग्रिन नदिने हो, त्यस्तो खालको साथीहरू धोङडोक भनेको साथी हो नि त, साथी गर्नुहोस् भनेर अनुरोध गरेको कसलाई भन्दाखेरि अनि नागदेवी देवता भूपतिहरूलाई। त्यसै गरेर नेखाङ लोङचो लामी साङ, नेखाङ भनेको अब बस्ने स्थान, लोङचो भनेको धनजन हो, चाहे त्यो मानिसको होस् चाहे त्यो देवताहरूको होस्, सबै शुद्ध होस् रे। त्यहाँ के नराम्रो छ, त्यही केही बाधाहरू छ भने हो, आफ्नो बस्ने ठाउँमा आफ्नो धनजनमा बाधाहरू केही अवरोध छ भने त्यो सबै पनि शुद्ध होस् रे। मिचाङ ढिप्सोक साङ्ग्युर, मिचाङ भनेको फोहोर, ढिप्सोक भनेको आवरणहरू छ भने पनि तिनीहरू पनि सबै शुद्ध होस्, आज साङ्ग्युर शुद्ध होस्। छेजिन ग्याछेन दि थुस, अब यो अन्तिमको चाहिँ ngवा हो, यो अब साङ यसरी चढाएको, यो साङ चाहिँ के हो, सानो दान होइन नि, यो त महादान हो रे, महापूजा महादान छेजिन। त्यो महादान र महापूजा चाहिँ द्रव्यले बनाउने होइन, हाम्रो भावनाले, हाम्रो सङ्कल्पले है, तपाईँको आस्थाले, तपाईँको श्रद्धा आस्था भक्तिले बनाउने हो त्यो महादान चाहिँ हो। यसरी महादान फेरि साङ्गो द्रव्यहरू सबै पुग्ने गरेर राम्रोसँग सफासँग चढाउनुपर्छ अघि भनेको जस्तै हो। छेजिन भनेको त्यो पूजा दान, यो महापूजा दान, घ्याचेन भनेको बृहत, ती थुई भनेको यसको बलले, यसको प्रभावले, ढोकुन छोकजोक टिप्दा हामी के महायान हो नि त, हामी आफ्नो लागि भन्दा पनि छल्लोको सम्पूर्ण प्राणीहरूको लागि सोच्छ नि त। त्यही कारण यसरी महादान गरेर पूजा गरेको, साङ्गो पूजा गरेको यो पुण्यको बलले चाहिँ ढोकुन भनेको सबै प्राणीहरू, छोकजोक भनेको पुण्य सञ्चय होस्, छोक भनेको पुण्य, चोक भनेको पुण्य सञ्चय होस्, ठिप दाग्दै भने पाप आवरणहरू शुद्ध भएर है, पुण्य सञ्चय भएर आफ्नो पाप आवरण सबै शुद्ध भएर धेरै फुसुम सोपा अनि सम्पूर्ण छल्लोको प्राणीहरू सुख राम्रो, धेवा भनेको सुख, लेख भनेको राम्रो, फुसुम सोपा भनेको सम्पन्न भएर, सम्पन्न र धाङ भनेको र है। अनि अन्तमा गएर के होस् त भने ढेबु साङ्घीय थोपर होस्, यसको फलस्वरूप चाहिँ सम्पूर्ण प्राणीहरूले फल, हाम्रो अन्तिम गन्तव्य परम सुख भन्ने भयो। ठेबु भनेको त फल हो, फल चाहिँ के पाओस् भन्दाखेरि होइन साङ्घीय तपस्या बुद्ध प्राप्त होस्, बोधि प्राप्त होस्, बुद्धत्व प्राप्ति होस् भनेर चाहिँ अन्तिममा यसरी ngवा गरेको छ है त। हो ल, अब आज यति नै होला है। तपाईँहरूले यो कुराहरू मनमा राख्नु होला, एकदम महत्त्वपूर्ण यो साङ। तपाईँहरूले पनि भोलिको दिनबाट बिहानको समयमा टक्कै पूजा पानीहरू चलाएर घरमा साङहरू बाल्नुहुन्छ भने चाहिँ अनि एकपटक यो अलिकति यो कुराहरूलाई स्मरण गरेर यसो अब सक्यो भने सङ्कल्प गर्ने, डमरू घन्टी बजाउन जान्ने जान्ने, नजान्ने पनि अनि आफ्नो भावनालाई अलि यो शब्दहरूको अर्थलाई स्मरण गरेर अनि श्रद्धा आस्था भक्तिपूर्वक अनि सुरुमा शरण गमन र के चाहियो बोधिचित्त र अन्तिममा ngवा, यो साङको ngवा आफै ngवा पनि छ है, त्यो ngवा गरेर यसरी तपाईँहरूले साङ अर्पण गर्यो भने धेरैभन्दा धेरै फाइदा, धेरै पुण्य सञ्चय हुन्छ, धेरै प्रभावकारी हुन्छ। विश्व शान्तिको लागि सम्झेर त्यसरी सम्पूर्ण प्राणीहरूको लागि सम्झेर यसरी साङ चाहिँ गऱ्यो भने राम्रो हुन्छ। हो ल है, अब आजलाई यति नै होला।
टेम्पुला
हजुर,
हामीले अनि यो के अरे अब यस्तो मासुहरू खाने बेला चाहिँ अनि पूजा गर्ने कि नगर्ने होला?
मासु खाने बेलामा चाहिँ अब सकेसम्म त नखाएको राम्रो हो। अब साङ पूजामा चाहिँ गर्नु हुँदैन, साङ पूजा मासु खाएर गर्नु हुँदैन, एकदम शुद्ध चाहिन्छ। साङ पूजा गर्दाखेरि मासु, लसुन, प्याज, जाँड रक्सी केही पनि खानु हुँदैन, चुरोट हुन्छ नि, सुर्ती, खैनी केही पनि खानु हुँदैन। साङ पूजा गर्दाखेरि चाहिँ शुद्ध भएर गर्ने हो। अब अरू पूजाहरू त अब महाकाल पूजा भयो, यिनीहरू त फरक पर्दैन, अब सकेसम्म त नखाएको राम्रो।
होइन, हामीले बिहान बेलुका गर्ने पूजामा सङहरू बाल्ने बेलामा के त्यस्तो बेला चाहिँ
तर बिहान चाहिँ नखाएर गर्ने, साङ पूजामा त चल्दैन नि। साङ पूजा तपाईँ मासु मांस खाएर, जाँड रक्सी खाएर, अब लसुन प्याज खाएर साङ पूजा गऱ्यो भने त्यसले फाइदा भन्दा नोक्सान बढी गर्छ।
त्यो त बिहानमा त
बिहान त साङ त चोकोमै गर्ने होला नि त, काजा खाएपछि साङ गर्दा नि अगाडि गर्नुपर्छ।
चोखो चाहियो नि त बिहान,
बिहान त खासै खाइँदैन, बेलुका चाहिँ अब कुनै बेला
बिहानै त मासु खाने त्यस्तो छैन होला प्रायः जस्तो बिहान बिहानै। साङ
बिहान त अब
अनि
त बिहान गर्ने हो भने बेलुका त गर्दैनन्, बेलुका त साङ
चोकोमै हुन्छ, बेलुका त।
ए बेलुका गर्नु पर्छ।
पूजा गर्दैनन् खासै। बेलुका त साङ बाल्यो हुन्छ, धुप बाल्ने हो, त्यो त साङ पूजा चाहिँ नगरे हुन्छ। धुप चाहिँ बाल्न मिल्यो, अब धुप चढाउँछ नि हामीले अब भगवान्लाई,
ए त्यही त। अनि फेरि अब दिउँसोतिर खाजासाजा खाइन्छ, बाहिरतिर गएछ भने अनि फेरि बेलुका अनि त्यो पूजा गर्ने बेला सङहरू बाल्छ कि बाल्दैन भनेर।
साङ त बाल्यो, धुप चढायो, तर साङको पूजा चाहिँ गर्दैन नि त। हामीले बिहान गर्ने जस्तो डुम्ले जुम्ले नआउँदा त्यो पूजा चाहिँ गर्दैन नि त। अब धुप त बाल्दा फरक पर्दैन, धुप त चढाउनु मिल्यो, त्रिरत्नलाई हो भनेर धुप चढाउनु चाहिँ मिल्यो।
ए हस्, हस्, के।
हजुर, लसो लसो।
खेम्बोला यो अनि यो लुसाङ पनि त्यहाँ सँगै बिहान बेलुका त्यो कुनै लुसाङ पर्ने बेलामा हाल्न मिल्छ कि मिल्दैन त्यो साङसँगै?
लुसाङ चाहिँ तपाईँहरू नागपञ्चमी छ भने मात्रै हाल्नु, फेरि नागपञ्चमी छैन भने हालेर काम छैन।
अनि त्यो बेलामा त्यो सँगै हाल्न मिल्छ कि मिल्दैन भनेको गुरु?
नागपञ्चमी हेर्ने, नागपञ्चमी छैन भने लुसाङ नहाल्ने, साङ मात्रै हाल्ने।
त्यो त बुझेँ गुरु मैले, साङ चाहिँ त्यो साङ सँगसँगै लुसाङ पनि मिसाउनु मिल्छ कि मिल्दैन भन्नु खोजेको।
होइन होइन, लुसाङ चाहिँ नागपञ्चमी परेको बेलामा मात्रै मिसाउने कि अरू बेला नमिसाउने लुसाङ त।
ए ल।
लुको त अब नाग जाग्ने दिन हुन्छ, सुन्ने दिन हुन्छ नि त।
ए।
नागपञ्चमीमा चाहिँ हाल्दा फरक पर्दैन, नागपञ्चमी छैन भने चाहिँ नहाल्दा हुन्छ, साङ मात्रै हाल्ने पनि हुन्छ। ल यति नै होला है, फेरि भोलि क्लासमा भेटौँला हामी।
ए ल ल ल।
तपाईँहरू प्र्याक्टिस गर्नु होला यो है, ढुम्ले बिहान बिहान ढुम्ले जुम्ले ननान्दो अम्ले साङदे then tin भन्नेहरू त्यो मन्त्र एकदम महत्त्वपूर्ण छ नि।
ल
नामेश्वरमा तथा कथा जो विष्णुमुख, त्यो जहिले पनि चाहिन्छ, जुन साधनामा पनि चाहिन्छ। त्यो मन्त्रहरू प्र्याक्टिस गर्नु होला, कण्ठ पार्नुपर्छ। हो ल ल। सोनाम दि थम्जे सिबा न्या थम्ने न्या बे डानाम पम्जे सिंके गा ना चिन बा लोङ ठोबा सिबे सोले डोनाम डोलो वरे। हो लसो, गुड नाइट सिमजना।
ल ल।
लसो लसो।
Nanggo.